त्यसो गर्नु न। ओ
त्यसो गर न, फेस चाहिँ दिएकोस् न।
अनुहार देखाउनु पर्यो पछाडि।
अनि फेस चाहिँ देखाऊ।
हजुर।
हुन्छ दाजु, के छ आज विषयवस्तु?
आज म हुन त म हिजो कालिम्पोङ बेलुका आइपुगेको, अनि म आउनु कि पहिले कालिम्पोङको भिजिट, अब अर्गनाइजेसनको हाम्रो कालिम्पोङको सेटअपहरू के कसो छ, अर्गनाइजेसन वर्क कस्तो अगाडि बढिरहेछ, हाम्रो लिडरहरूसँग इन्टरेक्सन प्रोग्राम, अनि आज हाम्रो युवा भाइहरूले अस्ति नै जापको भाइहरूसँग एउटा कोर्डिनेसन्स राखिरहेको थियो र उहाँहरूले आज हाम्रो पार्टी जोइन गर्छ भनेर उहाँहरूलाई पनि जोइन गराउनु आएको। अनि जुन हामीले अब हाम्रो गोर्खा जनमुक्ति मोर्चामा जो जो लर्नेड व्यक्तिहरू, हाम्रो टिचरहरू, शिक्षित व्यक्तिहरू, उहाँहरूलाई अगाडि सार्ने हाम्रो जुन अभियान चलिरहेछ र उहाँहरूसँग मेरो कतिवटा मिटिङहरू छ, यही विषय लिएर चाहिँ म कालिम्पोङ आएको आज।
लगभग कतिजना जात टोलीहरू तपाईँले?
अहिले हाम्रोमा जापमा सायद यो दार्जिलिङ कालिम्पोङ क्षेत्रको बजारको युवा भाइहरू छ, उहाँहरूको लिस्ट अहिले तपाईँहरूलाई म दिन्छु 2 दिन पछाडि।
दाजु, तपाईँले जिटिएमा अहिले कुन विषयलाई चाहिँ प्राथमिकता दिएर काम गर्नुभएको छ?
जिटिएमा विषयलाई जिटिएमा जिटिएको सब्जेक्ट सबै विषयलाई सबै डिपार्टमेन्टमै प्राथमिक लिएर अगाडि बढ्नुपर्छ, किनभने कसैलाई कुनै डिपार्टमेन्टलाई स्ट्रङ बनाएर कुनै डिपार्टमेन्टलाई डिफङ्क बनाएर लानु हुँदैन। गभर्मेन्टले जुन हामीलाई जुन जुन डिपार्टमेन्ट दिएको छ त्यो सबै डिपार्टमेन्टलाई मैले त्यो प्राथमिक रूपले नै राम्रोसँगले नै काम गर्ने कोसिस गरिरहेको छु।
दाजु, एकाएक अहिले दार्जिलिङ पहाडमा राजनीतिक सीमित यो अहिले हल्ला चलिरहेछ, दार्जिलिङ सिक्किम विलयको मुद्दाहरू अगाडि आइरहेछ, पार्टीले कसरी हेर्छ यसलाई?
हो हल्ला भइरहेको छ भाइ, अहिलेसम्म त्यस्तो केही ठोस प्रमाण छैन। अनि म हो हल्लामा साह्रो बिलिभ पनि गर्दिनँ। म सोध्छु जहाँ पनि दार्जिलिङको वासीको लागि जे पनि होस् राम्रो कुरो होस्। अनि हाम्रो दार्जिलिङवासीको गोर्खाहरूको मागै गोर्खाल्यान्ड हो, हाम्रो ड्रिम नै गोर्खाल्यान्ड हो। अनि सबभन्दा प्रायोरिटी, टप प्रायोरिटी म पनि गोर्खाल्यान्डलाई दिनु चाहन्छु।
माने दार्जिलिङको जुन राजनीतिक स्थायी समाधानको कुरा आउँदैछ, त्यो स्थायी समाधान चाहिँ माने सिक्किम दार्जिलिङ एकीकरण हुन सक्दैन भन्नु खोज्नुभएको हो?
मैले सक्दैन भन्ने कुरा त केही पनि हुँदैन, आज तिमीहरूले देखिहाल्यौ। तर हाम्रो जुन एउटा डिमान्ड छ गोर्खाहरूको, त्यो चाहिँ गोर्खाल्यान्डै हो। के सक्छ के सक्दैन त्योपट्टि जाँदिनँ, तर हाम्रो डिमान्ड हामीले गोर्खाहरूको जुन अहिलेसम्म सपना छ, गोर्खाहरूले जुन बिजेपीलाई भोट हालेको छ, अब हाम्रो डिमान्ड चाहिँ गोर्खाल्यान्ड हो।
भारतीय जनता पार्टीले कुरा गरिराखेको स्थायी समाधान चाहिँ कस्तो हो?
अब भारतीय जनता पार्टीले जुन स्थायी समाधान कुरा गरिरहेको छ त्यो उहाँहरूलाई सोध्नुपर्छ। अब हामीले हाम्रो स्थायी समाधान चाहिँ गोर्खाल्यान्ड हो। भारतीय जनता पार्टीले स्थायी समाधान के हुन्छ तपाईँहरूले अब राजु विष्टलाई, हाम्रो निरज जाम्बाज्यूलाई उहाँहरूलाई सोद्धा चाहिँ सायद राम्रो हुन्छ होला यो विषयमा।
तपाईँहरूको पार्टीको टेक चाहिँ के हो?
हाम्रो पार्टीको टेक हामीले गोर्खा जनमुक्ति मोर्चा जन्मकालदेखि नै 2007देखि नै गोर्खाल्यान्डलाई जन्मेको। हामीले बिचमा हाम्रो यो गोर्खाल्यान्ड माग्दाखेरि हाम्रो पार्टीभित्र डिभिजन आयो। त त्यो डिभिजनमा आउँदाखेरि हामीले जुन यो बन्दुकधारी गोर्खाल्यान्डको चाहिँ विरोध गरेको, मैले बोल्दाखेरि पनि जहिले हामीले शिक्षित व्यक्ति, जान्ने व्यक्तिले चाहिँ यस चिजलाई सही ढङ्गले डोराएर लानुपर्छ भन्ने एउटा तरिकाको मात्रै मैले अगाडि सारेको हो।
दाजु, 11वटा जात गोष्ठीको जुन मुद्दालाई आरजिआईले खारेज गर्यो भन्ने कुरा जुन हिजो स्टेटमेन्ट विनय तामाङले लेख्नु भएको छ है, यो कुरा के हो?
हेर यो खारिज गरेको त सायद इलेक्सनको अगाडि नै तपाईँहरूलाई नोटिफिकेसन यो एक एउटा नोटिफिकेसन रिपिट भइरहेको छ। यो इलेक्सनको अगाडि पनि यो चिज आएकै हो र अहिले पनि यही चिज रिपिट भइरहेको छ।
भनेपछि त्यो पुरानै कुरोलाई लिएर नै अहिले अगाडि आइरहेको कुरा हो यो।
अब यो आरजिआईले खारिज गरेको त्यो त गभर्मेन्टको नोटिफिकेसन छ भनेपछि अब हामीलाई
होइन, हिजो जुन विनय तामाङले, अध्यक्ष विनय तामाङले यसको प्रतिवाद गर्नुभयो होइन, त्यो कुन चाहिँ नोटिफिकेसनको आधार पुरानो हो कि नयाँ हो?
यो फेरि नयाँ एउटा आरजिआई, नयाँ आरजिआईले फेरि नोटिफिकेसन जारी गरेको छ र त्यसको विरोध गर्नुभएको उहाँले। तर यो चिज त पहिला पनि बिजेपीले, यो गभर्मेन्टले यो चिजलाई आरजिआईले खारिज गरेको रिपोर्ट पहिला पनि आएकै थियो।
हजुर, चुनावभन्दा अगाडि मिरा रञ्जन छिरिङको एउटा टोली आएर जुन रिपोर्ट पठाउनु भएको थियो, विनय तामाङले जुन रिपोर्ट दिनुभएको थियो उहाँ टोलीहरूलाई, त्यही रिपोर्टको आधारमा नै जुन मुद्दा गरेको छ त्यही नै खारिज भएको हो भन्ने कुरा गर्नुभएको तपाईँले।
अब हेर्नुहोस्, यो चाहिँ के हो भने जुन यो आरजिआईको रिपोर्ट यहाँको जुन ग्राउन्ड रियालिटी यो इलेक्सन सबभन्दा अगाडि आएर एउटा दिल्ली गभर्मेन्टले जुन पठायो अत्तालिएर हेर, यो सब अब यो हामीले बुझिल्याउनुपर्छ, यो सब पोलिटिकल गिमिक मात्रै हेर। जहिले पनि इलेक्सन आउँदा जुन कुरा पनि हतारिन्छ नि सरकारहरू, यहाँको मान्छेलाई यो चिजले केही हुन्छ कि भनेर। अनि त्यति बेला आयो आरजिआईले, के गभर्मेन्ट अफ इन्डियाले यो हाम्रो ट्राइबल स्ट्याटसमाथि सर्वेको लागि पठायो। सर्वे रिपोर्ट चाहिँ अहिले उनीहरूले फेरि यसको एगेन्स्टमा निकालिदियो जब इलेक्सनको रिजल्ट सकिसकेपछि। हामीले यही कुरा कति कुरा बुझ्नुपर्छ हामीले यहाँबाट चाहिँ बीजेपी सरकार हामीमाथि कति
यहाँबाट पठाइएको जुन रिपोर्ट छ, विनय तामाङले जुन रिपोर्ट पठाए त्यो त सरकारसँग पुगेको छैन भन्ने कुराहरू पनि अघि आइरहेछ नि।
होइन। यो हेर्नुहोस्, एउटा कुरो विनय तामाङज्यूले पठाएको रिपोर्ट होइन। हेर्नुहोस्, यो उहाँहरू आउँदाखेरि हाम्रो लालकोटीमा पनि उहाँहरू आउनु भएको थियो। यो पठाउनु त गभर्मेन्ट अफ इन्डियाले जो टिम पठाएको थियो टिमले पठाएको रिपोर्ट हो नि, जिटिएले पठाएको रिपोर्ट होइन नि। यो जिटिएमा त्यो गभर्मेन्ट अफ इन्डिया जिटिएलाई इम्पावर्डै गरेको छैन कि तपाईँहरूले ट्राइबल स्ट्याटसको रिपोर्ट गरेर पठाइदिनु, इम्पावर्डै गरेको छैन। यो गभर्मेन्ट अफ इन्डियाले पठाएको टिमले नै पठाएको रिपोर्टलाई चाहिँ आरजिआईले खारिज गरेको हो।
एक्सपर्ट टिम हो। जस्तो तपाईँहरू अब गोर्खाल्यान्डको पक्षमै हामी पनि काम गरिरहेछ भन्नुहुँदैछ है, के रणनीति बनाइरहेछ पार्टीले गोर्खाल्यान्डको? तपाईँहरू एकातिर गोर्खाल्यान्ड दिने भनेको केन्द्र हो भन्ने कुराहरू अघि आइरहेछ, के रणनीति बनाइरहनु भएको छ?
अब हेर, मोहभङ्ग छ भन्ने कुरा कहीँ लेखेको छैन हेर, बुझेनौ। हामी एउटा वेस्ट बेङ्गाल गभर्मेन्टमा बस्छौँ र त्यो गभर्मेन्टमा बसेपछि हाम्रो यहाँ पब्लिकहरू त्यो चिजबाट वञ्चित नहोस् भनेर उहाँसँग एउटा रिलेसन राख्नु हो। रिलेसन राख्नु भनेको नै हामी दिल्लीसँग मोहभङ्ग गर्ने, अर्को ठाउँसँग मोहभङ्ग गर्ने, त्यो त मान्छेको सोच हो। हेर, हामीमाथि जुन सोच बनाइदिन्छ पोलिटिकल पार्टीहरूले के भन्छ कसो भन्छ उहाँहरूको गिमिक हो त्यो। अब हामीले जहिले पनि बार बार हाम्रो इस्युजहरू जति बेला पनि हामीले भनिरहेको छौँ, तर यो चिज चाहिँ के हो भने अब हामीलाई एउटा कुरो बुझ्नुपर्छ। आज तपाईँहरूले देख्नुभयो काश्मीरमा जुन अब फ्र्याक गरेर दुईवटा युनिट रातारात बनाउनु सक्छ भने हामीले 10 वर्ष जुन इस्युमा गोर्खाहरूले बीजेपी सरकारलाई भोट हाल्यो, हाम्रो लागि एउटा सानो कुरा पनि सोचेन। हेर्नुहोस्, अनि हामीलाई बीजेपी सरकारले हामी गोर्खाहरूमाथि के सोच राखेको छ त्यो हामीले बुझ्नुपर्छ। अब उहाँहरूले चाह्यो भने त गभर्मेन्ट अफ इन्डियाले चाह्यो भने त जे पनि हुँदो रहेछ भन्ने आज प्रुफ भयो नि।
आज बझाङमा दुई स्तरीय पञ्चायत चुनावको पक्षमा सब विगत दिनमा आइरहेको थियो, यसको निम्ति के कसो प्रक्रियाहरू चलाइरहेको छ?
हेर्नुहोस्, यो जिटिएले इलेक्सन गर्ने हाम्रोमा इम्पावर छैन। हामीले गभर्मेन्टलाई लेख्नु मात्रै सक्छौँ हामीलाई इलेक्सन चाहिन्छ भनेर। र यो चिज वेस्ट बेङ्गाल गभर्मेन्टको निर्भर पर्छ, उहाँहरूले कहिले इलेक्सन गर्छ, कस्तो प्रकारको इलेक्सन गर्छ, हामी त्यो डिमान्ड गर्ने मात्रै हो जिटिएमा बसेर। यसको डिसिजन मेकर त हाम्रो वेस्ट बेङ्गाल गभर्मेन्ट। हेर्नुहोस्, एक्ट अनुसार हाम्रो 3 टायरै छ, जिटिएको एक्ट अनुसार एग्रिमेन्ट 3 टायर पनि छ, तर यहाँ इलेक्सन नभएको धेरै भएको छ। अनि हामीलाई त अहिले घरि इलेक्सन जरुरी पनि छ, पञ्चायतको मान्छे धेरै कतिवटा कुरादेखि वञ्चित छन् र जस्तो खालको इलेक्सन दियो भने उहाँहरूले अहिले हामीले 2 टायर दियो भने हामीलाई एक्सेप्ट गरेर हिँड्नुपर्छ, हामीले त्यो सोच बनाएको छौँ।
दाजु, 15 अगस्त भन्ने साथ एउटा विवाद जहिले पनि कालिम्पोङमा उठ्ने गर्छ है। कसले थाप्ने सलामी, जनप्रतिनिधि, प्रशासनिक अधिकारी या त नेताले? योपालि के छ, तपाईँहरूले आयोजना गरिरहनु भएको छ?
15 अगस्तमा कालिम्पोङको जहिले पनि हाम्रो पोलिटिकल पर्सनलै थाप्ने एउटा चलन छ र यो पनि हामीले 15 अगस्त कमिटी बनिएको छ र हामीले हाम्रो यहाँ कालिम्पोङमा हाम्रो चेयरम्यान रवि प्रधान हुनुहुन्छ र हाम्रो हाउसले रवि प्रधानलाई नै हामीले योपालिको सायद 15 अगस्त कमिटीको चिफ गेस्ट बनाएर उहाँले एउटा सल्युट थाप्ने हामी मोटामोटी एउटा हाउसले डिसाइड गरिसकेको छ।
भारत सरकारले शिक्षा नीति 2019 एउटा पास गरेको छ, यो माथि जिटिएले कसरी हेरिरहेको छ?
अलिकति लाउड।
भारत सरकारले जुन शिक्षा नीति 2019 एउटा हेरिरहेको छ, यसलाई जिटिएले कसरी हेरिरहेको छ?
हेर्नुहोस्, हामीले जब विनय तामाङज्यूले चेयरम्यानसिप सम्हाल्नु भएको थियो, एडुकेसन सिस्टमलाई हामीले जहिले पनि एकदम टप प्रायोरिटीमा राखेर काम गरेर आउँछौँ। किन सबैभन्दा ठुलो कुरो नै शिक्षा हो। हेर्नुहोस्, हाम्रो नानीहरू जति पढेर जान्छौँ, जति शिक्षित भएर जान्छौँ, एउटा जग्गामा पुग्छ, त्यही हो हाम्रो आइडेन्टिटी खासमा। र हामीले शिक्षालाई जहिले पनि प्रायोरिटी, टप प्रायोरिटी लिएर काम गरिरहेको छौँ।
अहिले पहाडमा नेपाली विद्यालय छैन नि, नेपाली स्कुल छैन, नेपाली मिडियम सबै इङ्ग्लिस मिडियम भइसकेको छ। शिक्षा नीतिमा मातृभाषामा एउटा स्कुल हुनुपर्छ, त्यहाँ पनि पढाइ पठन पाठन हुनुपर्छ भन्ने कुराहरू सर्वप्रथमै उल्लेखित भएको छ। यो माथि जिटिएले के काम?
अब हाम्रो नेपाली मिडियम छैन, तर नेपाली हाम्रो पढ्ने सब सब्जेक्ट एउटा बुक्स त छ। हामीले जति एडुकेसन क्राइटेरियामा हेर्दाखेरि हामीले इन्डियालाई कम्पिट गर्ने, वर्ल्डलाई कम्पिट गर्ने हामी नानीहरू प्रडक्ट गर्नुपर्छ। यो होइन कि हामी नेपाली भाषा लिप्त बनाउनुपर्छ भन्ने मेरो इन्टेन्सन होइन, तर हाम्रो नेपाली सब्जेक्ट पनि त्यहाँनिर छ।
तर एडुकेसनमा त हामीले इमोसनल नभएर हामी र हाम्रो नानीहरूको प्रडक्ट जो निक्लिन्छ त्यो हाम्रो इन्डिया लेभलमा, वर्ल्ड लेभलमा उहाँहरू कम्पिटिसनमा जानुपर्छ। र हाम्रो एउटा नेपाली ल्याङ्ग्वेज के उहाँ जुनै स्कुलमा पनि एउटा नेपाली ल्याङ्ग्वेज जहिले पनि पढाइरहेको छ।
समस्या धेरै छ नि। पछि जस्तै सिसी भएर बस्नेहरूले पनि माध्यमिक दिनु पऱ्यो भने कुनै ओपनबाट पनि नेपाली मिडियम छैन, समस्या हुन्छ। अहिले उनलाई नेपालीमा पढ्नु पऱ्यो भने स्कुल छैन, 11 जोइन गर्नु पऱ्यो भने इङ्ग्लिस जोइन गर्नुपर्छ उसले। यो समस्याहरू अघि आइरहेको छ नि।
हेर्नुहोस्, अब समस्या त तपाईँको हाम्रो जिटिए क्षेत्र, दार्जिलिङ क्षेत्र, कालिम्पोङ क्षेत्र, हामी समस्यै समस्यामा घेरेको क्षेत्र हो। हेर्नुहोस्, जब हाम्रो यो डिजिएससी भयो, त्यहाँबाट हाम्रो जिटिए भयो, सबै एडमिनिस्ट्रेसनहरू जुन भयो, सबै यो साह्रै सठिक ढङ्गले हेर्नुहोस्, काहीँ न काहीँ केही न केही जहिले पनि प्रब्लम भइरहेको हुन्छ। हामी आन्दोलित छौँ, हामी राम्रोसँगले एडमिनिस्ट्रेसन चलाएको हुँदैन। जहिले पनि चलाउँदा चलाउँदाखेरि हाम्रो मुभमेन्ट, आन्दोलन, झमेला भइरहेको छ, मान्छेहरू शान्तिसँगले बस्नु पाएको छैन, पाउँदैन पनि। अनि हामी धेरै झमेलाको एउटा यो व्यवस्थामा हामी गुज्रिरहेको छौँ, हामी दार्जिलिङवासी, कालिम्पोङवासी। र यो चिजलाई, अब यही चिजलाई डाइल्युट गर्नु, मिलाउनु हामी सबै मिलेर एउटा, मैले जहिले पनि कुरा गर्छु, हाम्रो लर्नेड व्यक्ति चाहिँ यो चिजलाई अगाडि आएर चाहिँ यो चिजलाई रेस्पोन्सिबिलिटी लिएर अगाडि बढ्नुपर्छ भनेर। हाम्रो यो मुद्दा गोर्खाल्यान्ड छ, यसलाई पनि जान्ने व्यक्तिले जसले राम्रोसँगले हाम्रो पब्लिकलाई दुःख नदिकन यसलाई पार लाउनुपर्छ भनेर म जहिले पनि भनिरहेको छु। हामी समस्या समस्यामै घेरिरहेको व्यक्ति हो र यसलाई बिस्तारै बिस्तारै सुल्झाउनु प्रयास गर्नुपर्छ।
हुन्छ दाजु, अन्तिम जसरी आज जम्मू काश्मीरमा युटी लागू गर्यो, त्यसरी नै यदि बङ्गालमा युटी लागू गर्नुको लागि हामी तपाईँहरू के गर्नुहुन्छ?
हेर्नुहोस्, बङ्गालमा त हामी गोर्खाल्यान्ड माग्छौँ भनेपछि अब युटी पनि हामीलाई एक्सेप्टेबलै हो। हेर्नुहोस्, हामीलाई जहाँ पनि जे पनि राम्रो होस्, तर एउटा कुरो बिजेपी सरकारले नमागिकन हेर्नुहोस्, काश्मीरको डिमान्ड थिएन, डिमान्ड बिना पनि उहाँहरूले दियो, थोपिदियो। एउटा चिजलाई सेपरेट गर्ने उनीहरूको क्षमता थियो रहेछ। अनि हामीलाई चाहिँ नदिनुलाई जहिले पनि बङ्गालले एनओसी लिएर आउनुपर्छ भन्ने एउटा मान्छेको माइन्डसेटमा हालिदिएको छ। र जुन कुरो सक्छ इन्डिया गभर्मेन्टले, जो अहिले बिजेपी सरकारले, त्यो कुरो हामीलाई गर्दैन नि, 10 वर्ष पनि गर्दैन। र योपालि यत्रो मार्जिनले हाम्रो मान्छेहरूले भोट हालेर पठायो। अनि पहिला हाम्रो लागि पनि डिसिसन लिनु सोच्नु सक्दैन उहाँहरूले, र हाम्रो लागि सोच्दैन नि उहाँहरूले। अब बोल्नुपर्छ नि, हाम्रो एमएलए, बिजेपीको एमएलए बोल्नुपर्छ, एमपी बोल्नुपर्छ। उहाँहरू यो चिजमा बोल्यो भने हामी उहाँहरूलाई पनि सपोर्ट गर्छौँ, उहाँहरूको आवाजलाई हामी सपोर्ट गरिदिएको हुन्छौँ।